सोमबार बिहान बसेको व्यवस्थापिका संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकमा श्रम बैंक स्थापनाका लागि सांसदहरूले सकारात्मक धारणा राखेका थिए। तर नेपाल राष्ट्र बैंक, अर्थ र श्रम मन्त्रालयको सो सम्बन्धमा फरक फरक धारणा प्रस्तुत भएपछि धारणामा एकरूपता ल्याउन समितिले निर्देशन दिएको समितिका सभापति प्रभु शाहले जानकारी दिनुभयो।
नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालय बीचको बुझाइ समान नदेखिएको सन्दर्भमा यसबारे अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकसँग छलफल गरी ठोस अवधारणा 15 दिनभित्र समितिमा पेश गर्न श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिने एउटा यसो निर्णय गरियो।
नेपालबाट 41 लाख श्रमिक विदेशिएको अवस्था र जसले कुल गार्हस्थ उत्पादनको 27 देखि 29% रहेकोमा श्रम बैंक स्थापना गर्दा श्रमिकका लागि राम्रो सन्देश जाने दावी श्रम मन्त्री दीपक बोहराको छ। नेपाली विज्ञ टोलीले श्रम बैंक स्थापना भइसकेका जापान र बंगलादेशको अध्ययन गरिसकेको र यी देशहरूमा श्रम बैंक श्रमिकका पक्षमा काम गर्न सफल भएको पनि मन्त्री बोहराले प्रश्न पार्नुभयो।
श्रमिकको हकहितको लागि अहिले मैले भनिहालेँ, तत्कालै चाहिँ अब कोही विदेशमा जाँदैछ भने त्यसलाई तत्कालै चाहिँ त्यसको चाहिँ ऋण सुविधा उपलब्ध गर्ने, सहुलियत ब्याज दरमा ऋण सहुलियत उपलब्ध गराउने।
पछिल्लो समय नेपाल राष्ट्र बैंकले नयाँ बैंकहरू खोल्न नदिने नीति अवलम्बन गरेपछि श्रम बैंक खोल्ने विषयमा समेत त्यसले अवरोध गर्ने देखिन्छ। श्रम बैंक खोल्न नसकिए पनि त्यसलाई श्रम लगानी कोषको रूपमा स्थापना गरेर त्यसैबाट श्रमिकका पक्षमा काम गर्न सकिने विज्ञहरूको सुझाव रहेको छ।